खबरका साथमा School Higher Secondary School. We believe in creative education.
अभिसर्ग media प्राली।
नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुस्मिता पाठक। सुरुमा मुख्य खबर। सुन तस्करीमा संलग्न ठुलै माछा पक्राउ पर्ने सम्भावना बढेको गृहमन्त्री थापाको भनाई। समयमै निर्माण कार्य सम्पन्न नगर्ने जो कोही ठेकदारलाई कारबाही गर्ने चेतावनी। सांसद रेशम चौधरीको रिहाईका लागि राष्ट्रिय जनता पार्टीले सरकारलाई दबाब दिने। संविधान संशोधनका विषयमा सरकारको आधिकारिक धारणा माग गर्ने निर्णय। संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न सांसदहरूलाई सभामुख महराको आग्रह। सरकारको अनुगमन गर्ने जिम्मेवारी पनि संसदको भएकाले सांसदहरूको सक्रियता अत्यावश्यक रहेको जिकिर। बोनस र हकप्रद सेयरको अङ्कित मूल्यमै पुँजीगत लाभ कर लगाउने निर्णयबाट सरकार पछि हट्यो। अब पुरानै विधिबाट पुँजीगत लाभ कर गणना गरिने। ग्वाटेमालामा फेरि अर्को ज्वालामुखी विस्फोट, मृत्यु हुनेको संख्या 75 पुग्यो, 200 भन्दा बढी बेपत्ता। अब खबर विस्तारमा। गृहमन्त्री रामबहादुर थापाले समयमै निर्माण कार्य सम्पन्न नगर्ने ठेकदार जो कोहीलाई पनि कारबाही गर्ने चेतावनी दिनुभएको छ। गृह मन्त्रालयबाट आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री थापाले राज्यको ढुकुटी दुरुपयोग गर्ने ठेकेदार ठुलै नेता भए पनि नछाड्ने चेतावनी दिनुभएको हो। घरधनी सांसद वा ठुलै नेता भए पनि समयमै कार्य सम्पन्न नगर्ने ठेकेदार अपराधी हुने र उनीहरूलाई राज्यले कारबाही गरेरै छाड्ने गृहमन्त्री थापाले बताउनुभयो। उहाँले सरकारले राज्यको ढुकुटी दुरुपयोग गर्ने, आफ्नो जिम्मेवारी पूरा नगर्ने ठेकेदार पुष्पकमल दाहालकै घरधनी भए पनि नछाड्ने दृढता व्यक्त गर्नुभयो।
हुन्, घर चलेको छ। ती ठेकेदारहरू जो घरधनी छन् तिनीहरूको बारेमा के गर्छ गृहले? र अहिले थुप्रै सभासदहरू पनि ठेकेदारहरू होलान्। अब उनीहरूप्रति अब गृहले कस्तो नीति अपनाउँछ भन्ने बारेमा जहाँसम्म प्रश्न हो। ती ठेकेदारहरू जसले समयमा काम पुरा गर्दैनन् र राज्यको ढुकुटीको दुरुपयोग गर्छन्, आफ्नो जिम्मेवारीहरू पुरा गर्दैनन् र कानुनको उल्लङ्घन गर्छन् र जो सहमति कन्ट्र्याक्टको चाहिँ उनीहरूले अवहेलना र उल्लङ्घन गर्छन् भने त्यसलाई राज्यले चाहिँ गैर कानुनी, त्यसलाई अपराध मान्छ।
गृहमन्त्री थापाले अहिलेसम्म सुन तस्करीमा संलग्न भुरा र मझौला माछा समातिएको उल्लेख गर्दै अब ठुलै माछा फेला पर्ने सम्भावना रहेको बताउनुभयो। उहाँले सुन तस्करी नियन्त्रणको कामलाई माछा मार्ने कामको रूपमा चित्रण गर्दै अब ठुलै माछा पनि जालमा पर्न सक्ने अवस्था रहेको बताउनु भएको हो। गृहमन्त्री थापाले 33 किलो सुन तस्करीमा संलग्नहरूलाई नियन्त्रणमा लिएर कारवाही गर्ने कामलाई निरन्तरता दिइने पनि स्पष्ट पार्नुभयो।
यसमा अनुसन्धान जारी छ र यसमा भुरा अथवा अलि मझौला माछाहरू अहिले परेका छैनन्, त्यस कारणले अनुसन्धान जारी छ। त्यस कारणले अब आशा गरौँ ठुला माछा पनि पर्न सक्छन्, पर्नुपर्छ। त्यस कारणले यो अहिले अनुसन्धान जारी छ। अहिले यो मुद्दा पनि दर्ता भएको छ र अब हिजोसम्मको तपाईँले सुन्नुभएको होला, एकजना माछा फेरि परेको छ, राम तिवारी के के भन्ने, होइन? त्यस कारणले यो माछा मार्ने काम जारी छ।
गृहमन्त्री थापाले सरकारले समृद्धि र विकासका लागि बाधक तस्करी अपराधजन्य गतिविधिलाई निस्तेज पार्न विशेष अभियान नै सञ्चालन गरेको स्पष्ट पार्नुभयो। उहाँले वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रणको कामलाई पनि सरकारले उच्च प्राथमिकता दिएको बताउनुभयो। राष्ट्रिय जनता पार्टी नेपालले पार्टीका सांसद रेशमलाल चौधरीलाई तत्काल रिहाई गर्न सरकारलाई पुनः दबाब दिन सुरु गरेको छ। पार्टीको बुधबार बसेको अध्यक्ष मण्डल बैठकले ज्यान मार्ने अभियोगमा जेल चलान भएका कैलाली क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका सांसद चौधरीलाई तत्काल रिहा गर्न सरकारलाई दबाब दिएको हो। सांसद चौधरीको रिहा गरी शपथको व्यवस्था गर्न पनि सरकारलाई पुनः दबाब दिनु परेको पार्टीका नेता राजकिशोर यादवले जानकारी दिनुभयो। टिकापुर घटनाको आरोपमा आफ्ना कार्यकर्तामाथि लगाइएको झुटा मुद्दा तत्काल फिर्ता गर्न राष्ट्रिय जनता पार्टी नेपालले सरकारको ध्यानाकर्षण गराएको छ। बैठकमा संविधान संशोधन कहिले गर्ने भनी सरकारको आधिकारिक धारणा माग गर्ने विषयमा पनि छलफल भएको यादवले बताउनुभयो।
हाम्रो लागि मुद्दा संविधान संशोधनका विषय महत्त्वपूर्ण हो। त्यसको बारेमा सरकारले आधिकारिक धारणा कसरी गर्ने, कहिलेसम्म गर्ने र हाम्रा साथीहरूलाई राजनीतिक पूर्वाग्रही ढङ्गले मुद्दा लगाइएको छ त्यसको बारेमा सरकारको धारणा आउनु पर्यो। त्यसैले यहाँ राष्ट्रिय जनता पार्टी सरकारको विषयलाई तपाईँको सापेक्षताको आधारमा विश्लेषण गर्ने हो। यो जाने कि नजाने यो विषयको उत्तर सरकारले संविधान संशोधन गर्ने कि नगर्ने, सरकारले रेशम चौधरीको रिहाईको बारेमा, त्यसको शपथ ग्रहणको बारेमा, टिकापुरमा राजनीतिक पूर्वाग्रहबाट निर्दोष कार्यकर्ताहरू लगाइएका मुद्दाको बारेमा के गर्ने, यी तमाम विषयहरूसँग सम्बन्धित भएको हुनाले यसको उत्तर पनि यही प्रकारले आउँछ।
बैठकमा पार्टी संसदीय दल विधान निर्माणका विषय पनि प्रवेश गराइएको छ। संसदीय दलको नेता चयन गर्ने प्रस्तावसहित दलको विधानका विषयमा पनि छलफल सुरु गरिएको नेता यादवले बताउनुभयो। बैठक निरन्तर जारी रहने र आसन्न पार्टीको महाधिवेशनको तयारीका लागि आवश्यक निर्णय दिने पनि राष्ट्रिय जनता पार्टी नेपालले जनाएको छ। सभामुख कृष्णबहादुर महराले संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न संघीय संसदका सांसदहरूलाई आग्रह गर्नुभएको छ। संसदीय प्रक्रिया सम्बन्धी संघीय संसदका सदस्यहरूका लागि बुधबार संघीय संसद भवन नयाँ बानेश्वरमा सञ्चालित जानकारीमूलक कार्यक्रममा सभामुख महराले सक्रिय, सृजनशील र प्रभावकारी भूमिका निर्वाह गर्न सांसदहरूको ध्यान आकर्षण गराउनु भएको हो। मिनी पार्लियामेन्टको रूपमा भूमिका निर्वाह गर्ने संसद र सांसदहरूले सरकारलाई आवश्यक पर्ने नीति नियम कानुन बनाउनु पर्ने भएकाले अध्ययनशील हुन पनि उहाँले आग्रह गर्नुभयो। संसदले निर्माण गर्ने कानुन र नीतिका आधारमा राज्यको सुव्यवस्था कायम हुने उल्लेख गर्दै उहाँले सरकार कानुन अनुसार चल्यो चलेन भनेर अनुगमन गर्न जिम्मेवारी पनि संसदको भएकाले सांसदहरूको सहभागिता र सक्रियता अत्यावश्यक रहेको बताउनुभयो।
संसदीय समिति नियमावली बनेपछि संसदीय समिति बन्छ। समितिमा यो मिनी पार्लियामेन्ट जस्तै हुन्छ। त्यहाँ बढी मात्रामा छलफल, बहस र कानुनमा यहाँहरू पोख्त रूपले बाहिरको सहयोग, कानुनवेत्ताहरूको सहयोग पनि लिने र आन्तरिक रूपले आफूलाई सहयोग लिने कुरामा यहाँहरू सबैले अलि विशेष ध्यान दिनुहोला। जनताले हामीलाई बढी सृजनात्मक भएको देख्न चाहन्छ, बढी मात्रामा सक्रिय भएको देख्न पनि चाहन्छ र हामीले देशको निमित्त कानुन निर्माणमा जति ठुलो भूमिका खेल्छौँ त्यति राज्य एउटा सुव्यवस्थित र व्यवस्थित ढङ्गले अगाडि बढ्छ र देश त्यसै अनुसार चल्छ।
सभामुख महराले संसद सञ्चालन नियमावली बनिसकेपछि संसद अन्तर्गतका समितिका साथै अन्य संसदीय प्रक्रिया पनि सञ्चालन हुने भएकाले सबै सांसदहरूको सक्रियता अत्यावश्यक हुने बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सांसदहरूले आआफ्नो क्षेत्रको योजना लिएर सिंहदरबार धाउनुपर्ने स्थितिको अन्त्य गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले योजना पार्ने र बजेट निकासा गराउने काममा दौडधुप गर्नुपर्दा संघीय संसदको बैठकमा सांसदहरूको उपस्थिति कम भएको भन्दै उहाँले त्यस किसिमको पद्धतिको अन्त्य हुनुपर्ने बताउनुभयो।
ठाउँमा राखेपछि कुरा होस्, हुन सक्ने पनि त्यहीँबाट होस्, नभए पनि त्यहीँबाट।
हेर्नुहोस् त, एउटा फाइल बोकेर माननीयज्यूहरू मन्त्रालयको तल्लो दर्ता चलानीबाट तला तला भराइ चढ्ने कोठा कोठा चार्दै अनि मन्त्रीकोमा पुर्याउनु पर्ने भएन, योजना आयोग भएन, प्रधानमन्त्रीकोमा त्यति गर्दा पनि नहुने, यो स्थितिको अन्त्य गर्नु। माननीयहरूले एक ठाउँमा दर्ता गरेपछि त्यहीँबाट सम्म रहन्छ। यसो भयो भने अनि यहाँ बैठक छोडेर बजेट त उता लेखिराखेको छ, यहाँ बसिराखेको छुट्छ कि, मैले एउटा सहसचिवलाई भनिनँ भने छुट्छ कि, कम्प्युटर टाइप गर्ने ठाउँमा पुगिनँ भने छुट्छ कि, त्यो चिन्ता भएपछि यहाँ कसरी हुन सकिन्छ? यसकारण यसलाई सहज बनाउने अलि टाढो पुरानो अनुभवी, उहाँ त धेरै ठाउँमा जानुभयो, योजना धेरै लानुभयो, त्यहाँ कतिपटक गयो भन्ने योजना होइन नि, आवश्यकताले त्यसको न्यायोचित हिसाबले सबै ठाउँको कहाँ कुन कुरालाई प्राथमिकता दिने, हाम्रा नीति के हो।
उहाँले संसदलाई आवश्यक बिजनेस दिन पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। संविधानमा नै 3 वर्षभित्र गरिसक्नुपर्ने भनेका विषय जसरी पनि निर्धारित अवधिमा सम्पन्न गर्नुपर्ने भएकाले आवश्यक विधेयकलाई ढिला नगरी संसदमा टेबल गर्नुपर्नेमा जोड दिनुभयो। सांसदहरूलाई संसदीय प्रक्रिया सम्बन्धी जानकारी दिने उद्देश्यले सङ्घीय संसद सचिवालयले 2 दिने जानकारीमूलक कार्यक्रम सञ्चालन गरेको हो। सरकारले आगामी शुक्रबार प्रतिनिधि सभा नियमावली सङ्घीय संसदमा पेश गर्ने भएको छ। काठमाडौँमा आयोजित साक्षात्कारमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले आगामी शुक्रबार बस्ने प्रतिनिधि सभा बैठकमा प्रतिनिधि सभा नियमावली पेश गर्ने जानकारी गराउनु भएको हो। उहाँले नियमावलीमाथि संशोधन हालेर बहुमतबाट पारित गराउने सांसदहरूको सार्वभौम अधिकार रहेको स्पष्ट पार्नुभयो। मन्त्री तामाङले फौजदारी अभियोग लागेका सांसदहरूलाई पूर्वपक्षका लागि थुनामा राखेपछि उसको पद निलम्बन हुने कुरालाई अन्यथा ठान्न नहुने टिप्पणी पनि गर्नुभयो।
संसदमा प्रस्तुत हुँदाखेरि त्यो जुन विधेयक पहिला चाहिँ खास गरी नियमावली एउटा ड्राफ्ट तयार गरेको छ र त्यो ड्राफ्ट गरेको नियमावली नै प्रस्तुत हुन्छ। त्यही प्रस्तुत हुनलाई नै डराइराख्नु भएको छ। त्यो प्रस्तुत हुने नियमावली त्यही हो, त्यही प्रस्तुत हुने कुरालाई नै डराइराख्नु भएको छ। र प्रस्तुत भए पछाडि म के भन्छु भने माननीय सदस्यहरूको सार्वभौम राइट्स छ, उहाँहरूले त्यहाँ संशोधन हाल्न सक्छन् र संशोधन हाल्ने कुरालाई पनि संशोधन हाल्नै पाइँदैन भनेर रोक्न सकिँदैन। त्यसैले मान्य सदस्यहरूले, कोही मान्य सदस्यले त्यसमा संशोधन हालेर बहुमत पुर्याउँछ भने त्यो मान्य सदस्यको नियमावली प्रस्तुत हुँदाखेरि अहिले जुन नियमावली ड्राफ्ट भएको छ त्यही प्रस्तुत हुन्छ।
प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र राष्ट्रिय जनता पार्टी नेपालले भने पूर्वपक्षका लागि थुनामा राखिएका सांसदहरूलाई अभियोग पुष्टि नभएसम्म निलम्बन गर्न नहुने अडान राख्दै आएका छन्। नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले सत्ता पक्षकै कारण सङ्घीय संसद नियमावलीमा सहमति जुट्न नसकेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित साक्षात्कारमा नेता पौडेलले फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन गर्ने व्यवस्थासहित सङ्घीय संसदको दुवै सदनमा विचाराधीन नियमावली पारित गर्न 2/3 बहुमत प्राप्त सरकारलाई कसले रोक्यो भनी प्रश्न गर्नुभयो। फौजदारी अभियोग लागेका सांसदलाई निलम्बन गर्ने व्यवस्था नियमावलीमा नभई कानुनमै व्यवस्था गर्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो।
अभियोग लागेकाहरूलाई संसदमा अनुपस्थित गराउने अथवा उपस्थित हुन नदिने मात्रै होइन, कानुनी हिसाबबाटै निलम्बन हुने व्यवस्था गरौँ, अदालतले चिन्ने गरी निलम्बन हुने व्यवस्था गरौँ। त्यो नियमावलीलाई अदालतले चिन्दैन, संसदको नियमावलीसँग अदालतको सम्बन्ध हुँदैन, नेपालको कानुनको मात्रै सम्बन्ध हुन्छ। त्यसकारण कानुन बनाएर निलम्बन गर्ने व्यवस्था गरौँ। हामीले बचाउन खोजेको होइन, बस्दै नबस्ने स्थिति निर्माण गरौँ भनेर हामीले भन्न खोजेको। उहाँहरूले गर्न चाहेको, हामीले नचाहेको, उहाँहरूले गर्न चाहेको हो भने के कुराले रोकियो? उहाँहरूसँग त दुई तिहाई छ नि, गर्नुहोस् न। त्यसकारण खासमा उहाँहरूले नचाहेको, आफूले नचाहेर अरूलाई दोष थोपार्न खोज्नु भएको उहाँहरूले। संसदमा उहाँहरूसँग सङ्ख्या नपुग्छ। हाम्रो आग्रह के हो भने अहिलेको सरकार, केपी ओलीको नेतृत्वको सरकार नेपालको इतिहासमा सबैभन्दा शक्तिशाली सरकार।
पौडेलले सरकारले संविधान संशोधनको नाममा मुलुकमा राजनैतिक अस्थिरता ल्याउन चाहेको आरोप पनि लगाउनुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ।
अर्थमन्त्री खतिवड़ाले निजी आवास पुनर्निर्माणको काममा ढिलाइ गरेकोमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणप्रति असन्तुष्टि व्यक्त गर्नुभएको हो। बुधबार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा आयोजित निजी आवास पुनर्निर्माण सम्बन्धी समस्या पहिचान र समाधान विषयक अन्तर्क्रियामा उहाँले सरकारले निजी आवास पुनर्निर्माणको काम आगामी आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिए पनि सो अनुसारको काम हुन नसकेको बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले जमिनको उचित व्यवस्थापन, गुठी लगायतको समस्या समाधान गरेर काठमाडौँ उपत्यकाभित्रको निजी आवास पुनर्निर्माणको कामलाई सहज ढङ्गले अघि बढाउन प्राधिकरणलाई सचेत गराउनुभयो। उहाँले एक वर्षभित्र निजी आवास पुनर्निर्माणको काम सम्पन्न गरिसक्ने लक्ष्यसहित सरकारले आगामी आर्थिक वर्षमा 151 अरब बजेट विनियोजन गरेको जानकारी दिनुभयो।
क्रममा सबैभन्दा पहिले निजी आवास निर्माण भनिएको छ। त्यसपछि शिक्षा स्वास्थ्यका संरचनाहरू, पुरातात्विक महत्त्वका संरचनाहरू र अन्य भौतिक संरचनाहरू हामीले भनेका छौँ। निजी आवास एक वर्षमा भनेको आगामी आर्थिक वर्षभरिमा निजी आवासको निर्माण सम्पन्न गर्छौँ भनेर हामीले भनेका छौँ। त्यो सामान्य कुरा छैन। अब यहाँ त 25% पनि काम भएको छैन भनेपछि अत्यन्त धेरै कार्यबोझ छ, त्यो हामीले बुझ्न सक्छौँ। हामी ब्युरोक्रेटिक प्रोसेसबाट बढी गयौँ कि अथवा कर्मचारी तन्त्रबाटै धेरै काम अघि बढाउन खोज्दाखेरि अलि ढिलो भएका हौँ कि या यहाँका अरू केही संरचनागत प्रक्रियागत समस्याहरू छन्। जमिनको स्वामित्वको प्रश्न छ, स्ववासी लगायतका गुठीका विभिन्न प्रकारका जग्गाका स्वामित्वका प्रश्नहरू यहाँ छन्।
अर्थमन्त्री खतिवड़ाले वैदेशिक अनुसन्धान सहायताबाट पुनर्निर्माणका लागि ऋण स्वरूप लिएको रकम दुरुपयोग नगर्न पनि सम्बन्धित निकायलाई सचेत गराउनुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। सुन तस्करीमा संलग्न ठुले माछा पक्राउ पर्ने सम्भावना बढेको गृहमन्त्री थापाको भनाई। समयमै निर्माण कार्य सम्पन्न नगर्ने जो कोही ठेकदारलाई कारवाही गर्ने चेतावनी। सांसद रेशम चौधरीको रिहाईका लागि राष्ट्रिय जनता पार्टीले सरकारलाई दबाब दिने। संविधान संशोधनका विषयमा सरकारको आधिकारिक धारणा माग गर्ने निर्णय। संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न सांसदहरूलाई सभामुख महराको आग्रह। सरकारको अनुगमन गर्ने जिम्मेवारी पनि संसदको भएकाले सांसदको सक्रियता अत्यावश्यक रहेको जिकिर। बोनस र हकप्रद सेयरको अङ्कित मूल्यमै पुँजीगत लाभ कर लगाउने निर्णयबाट सरकार पछि हट्यो। अब पुरानै विधिबाट पुँजीगत लाभ कर गणना गरिने। ग्वाटेमालामा फेरि अर्को ज्वालामुखी विस्फोट, मृत्यु हुनेको संख्या 75 पुग्यो, 200 भन्दा बढी बेपत्ता। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। नवनियुक्त 16 जना जिल्ला न्यायाधीशहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। नवनियुक्त 16 जना जिल्ला न्यायाधीशहरूलाई बुधबार सर्वोच्च अदालतमा एक समारोहका बीच पद तथा गोपनीयताको शपथ गराइएको हो। पाटन उच्च अदालतका मुख्य न्यायाधीश प्रकाश कुमार ढुङ्गानाले न्यायाधीशहरूलाई शपथ गराउनु भएको थियो। संविधानको धारा 149 को उपधारा 2 मा व्यवस्था भए बमोजिम परीक्षा प्रणालीबाट नियुक्त गरिएका जिल्ला न्यायाधीशहरूलाई कायम मुकायम प्रधान न्यायाधीश जोशीको उपस्थितिमा पाटन उच्च अदालतका मुख्य न्यायाधीश ढुङ्गानाले शपथ खुवाउनु भएको हो। परीक्षा प्रणालीबाट उत्तीर्ण भई जिल्ला न्यायाधीश बन्नेहरूमा कुलप्रसाद पाण्डे, नन्दकिशोर प्रसाद यादव, कमल पौडेल, सुमन कुमार न्यौपाने, प्रमेश पोखरेल, ईश्वरी प्रसाद भण्डारी, रामप्रसाद बस्याल, तेजबहादुर खड्का, सन्तोष प्रसाद पराजुली, केदारनाथ पौडेल छन्। त्यसैगरी आत्मदेव जोशी, मनोज श्रेष्ठ, हरिकृष्ण श्रेष्ठ, दिलीपराज पन्त, विश्वनाथ भट्टराई र रोमनाथ अधिकारी पनि जिल्ला न्यायाधीशमा नियुक्त हुनुभएको छ।
प्रधान सेनापति राजेन्द्र छेत्री भारतको 6 दिने औपचारिक भ्रमणका लागि त्यसतर्फ प्रस्थान गर्नुभएको छ। भारतीय सेनाध्यक्ष बिपिन राउतको औपचारिक निमन्त्रणामा प्रधान सेनापति छेत्री बुधबार भारत प्रस्थान गर्नुभएको हो। उहाँलाई बलाधिकृत रथी पूर्णचन्द्र थापाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्नुभयो। भ्रमणमा रहँदा प्रधान सेनापति छेत्रीले देहरादून स्थित भारतीय सेनाको एकाडेमीमा सञ्चालित अधिकृत आधार तालिमको आयुक्त पद प्रदान कवाचको प्रमुख अवलोकन अधिक तदारुकताका साथ आतिथ्यता गर्नुहुनेछ। भ्रमणको अवधिभर प्रधान सेनापति छेत्रीको अनुपस्थितिमा बलाधिकृत रथी पूर्णचन्द्र थापाले कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्नुहुने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। भ्रमणको दौरानमा प्रधान सेनापति छेत्रीले भारतका रक्षा मन्त्री, राष्ट्रिय सुरक्षा सल्लाहकार, वायु सेनाध्यक्ष, जल सेनाध्यक्ष सहित अन्य उच्च पदस्थ अधिकारीहरूसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुहुने कार्यक्रम रहेको छ। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले देशका सबै भूभागमा आवश्यक औषधिको उचित व्यवस्था गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। बुधबार स्वास्थ्य मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरूलाई निर्देशन दिँदै स्वास्थ्य मन्त्री यादवले गुणस्तरीय औषधि उत्पादन, व्यवस्थापन र बजारीकरणका लागि अनुगमनको काममा तीव्रता दिन मातहतका निकायलाई निर्देशन दिनुभएको हो।
आवश्यक पर्ने बित्तिकै औषधि पुग्ने गरी व्यवस्थापन। औषधिको क्वालिटी अब हामी कहाँ र मेटेरियल्स भारत चीनबाट मगाउँछौँ, यहाँ कम्पनीहरूले उत्पादकहरूले मगाउनुहुन्छ। त्यो र मेटेरियल्स क्वालिटीको छ कि छैन जाँच त्यहीँबाट सुरु गर्नुपर्ने हुन्छ। त्यो क्वालिटीको किन डिफ्रेन्ट क्वालिटीको र मेटेरियल्सहरू पाउँछ दुनियाँ। हाम्रो यहाँ प्रयोग हुने आवश्यक क्वालिटी छ कि छैन र मेटेरियल्समा, र क्वालिटीको र मेटेरियल्स कुन कम्पनीले उत्पादन गर्छ र यहाँ दिइराखेको छ, त्यसको क्वालिटी कति हो, त्यसको पहिला।
उहाँले स्वास्थ्य क्षेत्रमा थपिँदै गएको चुनौती सामना गरेर अघि बढ्ने जिम्मेवारी पूरा गर्न सम्बन्धित निकाय सफल हुने विश्वास पनि व्यक्त गर्नुभयो। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर पुष्पा चौधरीले मन्त्रालयको मुख्य कार्ययोजनाका बारेमा उपप्रधानमन्त्री यादवलाई ब्रिफिङ गर्नुभएको थियो। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेस संसदीय दलको नेतामा सुरेन्द्रराज पाण्डे मनोनयन हुनुभएको छ। काङ्ग्रेस सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवाले सांसद पाण्डेलाई राष्ट्रिय सभाका लागि संसदीय दलको नेतामा मनोनयन गर्नुभएको हो। पार्टी संसदीय दलको विधान संशोधन तथा परिमार्जनसहित 2074 को धारा 12 को उपधारा 1 बमोजिम उहाँलाई मनोनयन गरिएको काङ्ग्रेसका मुख्य सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभयो। ठूलो परिणाममा भारतीय रुपैयाँसहित पक्राउ परेका दुई भारतीय नागरिकलाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साले पत्रकार सम्मेलन गरी भारत बिहार पूर्वी चम्पारण बेलवाका चितरञ्जन प्रसाद र बिहार मोतिहारी पलनवाका रोहित केसरीलाई सार्वजनिक गरेको हो। वीरगञ्जको रजत जयन्ती चोकबाट 31,80,000 भारतीय रुपैयाँसहित दुवैजनालाई मंगलबार बेलुका प्रहरीले पक्राउ गरेको थियो। ना 27 प 3811 नम्बरको मोटरसाइकलमा चढेर रक्सौलबाट वीरगञ्जतर्फ आउँदै गरेका चितरञ्जन र केसरीलाई शङ्का लागेर चेक जाँच गर्दा 2000 दरका 1590 थान भारतीय नोटसहित प्रहरीले दुवैजनालाई पक्राउ गरेको पर्साका प्रहरी उपरीक्षक रेवती ढकालले जानकारी दिनुभयो। उहाँले बरामद रुपैयाँको स्रोत खुलाउन नसकेपछि आवश्यक कारबाहीका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन काठमाडौँ पठाइएको जानकारी दिनुभयो। नारायणगढ मुगलिन सडक खण्डको पुरै भागमा कालो पत्र गर्ने कार्य सम्पन्न भएको छ। नारायणगढ मुगलिन सडक आयोजनाका इन्जिनियर शिव खनालका अनुसार मंगलबार मध्यराती सडकको 33.2 किलोमिटरमा पहिलो तहको कालो पत्र गर्ने कार्य सम्पन्न भएको हो। निर्धारित समयभन्दा 14 महिना ढिला गरी आयोजनाको काम सम्पन्न भएको हो। आयोजनाका सम्पूर्ण सडक कालो पत्रेले जोडिएसँगै बुधबारदेखि सडक खण्ड पूर्ण रूपमा खुला गरिएको छ। नारायणघाट मुगलिन सडक आयोजनाले अब बिना कुनै अवरोध 24 घण्टा सडकमा यात्रा गर्न सकिने जनाएको छ। 2072 वैशाखमा आयोजना सम्झौता भएको थियो। आयोजनाले केही प्राविधिक तथा भौतिक पूर्वाधारका काम भने सम्पन्न हुन बाँकी रहेको जनाएको छ। भौतिक पूर्वाधारको केही काम बाँकी भए पनि सडक भने पूर्ण रूपमा सञ्चालनमा ल्याइएको हो। आयोजनाको 3 ठेक्का मध्ये आँपटारी दासढुङ्गा खण्डको काममा 91% भन्दा बढी भौतिक प्रगति भएको जनाइएको छ। यस्तै दासढुङ्गा सिमलताल खण्डमा 97% भन्दा बढी भौतिक प्रगति भएको छ। सबैभन्दा जोखिमयुक्त क्षेत्र मानिएको दासढुङ्गा सिमलताल खण्डको 85% बढी भौतिक प्रगति भएको छ। आयोजना निर्माण चरण केही महिना रातिको समय सवारी सञ्चालनमा रोक लगाइएको थियो। कालोपत्रे सम्पन्न भएसँगै हरेक दिन बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म हुँदै आएको बन्द पनि हटेको छ। सङ्घीय संरचनामा केन्द्रीय मन्त्रालय मातहतमा 54वटा मात्र विभाग हुने भएका छन्। यसअघि 64वटा विभाग हुने भएकामा अब 54वटा मात्र विभाग हुने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय प्रवक्ता सुरेश अधिकारीले जानकारी दिनुभयो। अहिले रहेका 21 मन्त्रालयको काम र प्रकृति अनुसार पहिले रहेका 10वटा विभागलाई गाभेर 54वटा मात्र विभाग बनाइएको हो। प्रवक्ता अधिकारीले एउटै प्रकृति र सङ्घमा कार्यबोझ कम भएका विभागलाई गाभिएको बताउनुभयो। काम अधिकार अनुसार सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरेर ती विभागको टुङ्गो लगाइएको हो। मन्त्रालयका उपसचिव शालिक दाहालका अनुसार घरेलु तथा साना उद्योगलाई उद्योग विभागमा, आपूर्ति व्यवस्थापन तथा उपभोक्ता सहित संरक्षण विभागलाई वाणिज्य विभागमा, जल उत्पन्न प्रकोप विभागलाई सिँचाइ विभागमा, भूसूचना तथा अभिलेख विभागलाई भूमि व्यवस्थापन विभागमा, यान्त्रिक तालिम केन्द्रलाई सडक विभागमा, भू तथा जलाधार संरक्षण विभागलाई वन विभागमा गाभिने भएका छन्। यसैगरी प्रहरी किताबखाना र विद्यालय शिक्षक किताबखानालाई निजामती किताबखानामा, शिक्षा विभाग शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्रसहित 3 विभागलाई गाभेर राष्ट्रिय शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनाइने भएको छ। अब पालो आर्थिक खबरको। बोनस र हकप्रद सेयरको अङ्कित मूल्यमै पुँजीगत लाभ कर लगाउने निर्णयबाट सरकार पछि हटेको छ। अब पुरानै विधिबाट पुँजीगत लाभ कर गणना गरिने भएको छ। लगानीकर्ता र ब्रोकर कम्पनीले सरकारको पछिल्लो निर्णयको विरोध गर्दै कारोबार नै बन्द गरेका थिए। यसरी कारोबार नै बन्द भएपछि अहिलेका लागि पुरानै विधिबाट पुँजीगत लाभ कर गणना गर्नुपर्ने भन्दै अर्थ मन्त्रालयले आन्तरिक राजस्व विभागलाई पत्र पठाएको छ। अर्थ मन्त्रालयका प्रवक्ता झक्कप्रसाद आचार्यले पुरानै विधिबाट बोनस र हकप्रद सेयरमा पुँजीगत लाभ कर लगाउनु भनेर आन्तरिक राजस्व विभागलाई पत्र पठाएको जानकारी दिनुभयो। सेयर बजारका लगानीकर्ताहरूले सरकारको पछिल्लो निर्णयमा आपत्ति जनाउँदै बुधबार धितो पत्र बोर्ड घेराउ गरेका थिए। सोमबार नेपाल स्टक एक्सचेन्ज घेराउ गर्न पुगेका लगानीकर्ताहरू मंगलबार ब्रोकरहरूकोमा गएर कारोबार नै ठप्प पारेका थिए। लगानी बोर्डले पश्चिम सेती जलविद्युत परियोजनाको विकासकर्ता कम्पनी थ्री गर्जेज इन्टरनेसनल कर्पोरेसनले बुझाएको प्रतिवेदनका विषयमा कुनै निर्णय नभएको स्पष्ट पारेको छ। 750 मेगावाट क्षमताको उक्त परियोजना सिटिजिआईले परियोजना आर्थिक रूपमा सम्भाव्य बनाउने विषयमा थप स्पष्ट पत्राचार गरेको र लगानी बोर्डको 25औं बैठकले सो सम्बन्धमा सुझाव दिन गठित समितिले प्रतिवेदन बोर्ड समक्ष पेश गरेको बोर्डले जनाएको छ। बोर्डका प्रवक्ता उत्तम भक्त वाग्लेले जारी गरेको विज्ञप्तिमा सिटिजिआईले पेश गरेको प्रतिवेदन विचाराधीन अवस्थामा रहेको र सो सम्बन्धमा कुनै निर्णय नभएको उल्लेख छ। परियोजनाका विषयमा सार्वजनिक भएको बजेट वक्तव्यसँग जोडेर सञ्चार माध्यममा आएको समाचारप्रति बोर्डले गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरिएको छ। पूर्व अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाले सरकारले लक्ष्य अनुसार बजेट ल्याएको स्पष्ट पार्नुभएको छ। बजेट सम्बन्धी अन्तर्क्रियामा पूर्व अर्थमन्त्री कोइरालाले विपक्षी दलहरूले सरकारले ल्याएको बजेटबारे तल्लो स्तरमा झरेर टिप्पणी गरेको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। उहाँले 8% आर्थिक वृद्धि दर हासिल गर्ने, 5 लाख रोजगारीको अवसर सृजना गर्ने लगायतका बजेटका लक्ष्यलाई सबैले सकारात्मक रूपमा लिनुपर्ने बताउनुभयो। उहाँले भारत र चीन जोड्ने गरी पूर्व पश्चिम राजमार्ग जोड्ने लगायतका भिजन बजेटमा आएको भन्दै खुसी व्यक्त गर्नुभयो।
बजेटका केही कुराहरू चाहिँ राम्रै छन्। वास्तवमा हामीले जसरी चाहिँ यो विपक्षी दलहरूले चाहिँ यसलाई धेरै नै यो चाहिँ तल्लो स्तरमा उत्रेर चाहिँ होइन जुन कमेन्टहरू आयो त्यो चाहिँ त्यति मलाई राम्रो लागेको छैन। निष्पक्ष हिसाबले भन्दाखेरि अब यसको सकारात्मक पक्षहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। जुन उद्देश्य यो बजेटले राखेको छ, जुन लक्ष्य राखेको छ, त्यो चाहिँ मेरो विचारले राम्रै हो, यो त्यो ठिकै छ। 8% चाहिँ आर्थिक वृद्धि दर होइन, हाराहारी भन्नुभएको छ उहाँले, ठ्याक्कै 8 पनि भन्नुभएको छैन। अब 7.5 भए पनि त्यसलाई चाहिँ हामीले मान्नुपर्ने अवस्था हुन्छ। यो पहिलो वर्ष भएको हुनाले हाराहारी वर्षको रूपमा मान्दा पनि ठिकै छ। 5 लाख रोजगारी सिर्जना गर्ने भन्ने कुरा आफैमा होइन राम्रै कुरा हो।
कोइरालाले बजेटले विदेशी लगानीलाई प्राथमिकता दिएको पनि स्पष्ट पार्नुभयो। अब पालो खेल खबरको। 21औं विश्वकप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा आयोजक रसिया र साउदी अरेबियाबीच प्रतिस्पर्धा हुनेछ। यो खेल समूहको महत्त्वपूर्ण खेल मानिएको छ। आयोजक रसिया घरेलु मैदानमा राम्रो सुरुवात गर्न चाहन्छ। साउदी अरेबियाका लागि पनि पहिलो खेलमा आयोजकसँग खेल्दा दबाब हुने पक्का छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। सुन तस्करीमा संलग्न ठुले माछा पक्राउ पर्ने सम्भावना बढेको गृहमन्त्री थापाको भनाई। समयमै निर्माण कार्य सम्पन्न नगर्ने जो कोही ठेकदारलाई कारबाही गर्ने चेतावनी। सांसद रेशम चौधरीको रिहाईका लागि राष्ट्रिय जनता पार्टीले सरकारलाई दबाब दिने, संविधान संशोधनका विषयमा सरकारको आधिकारिक धारणा माग गर्ने निर्णय। संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न सांसदहरूलाई सभामुख महराको आग्रह। सरकारको अनुगमन गर्ने जिम्मेवारी पनि संसदको भएकाले सांसदहरूको सक्रियता अत्यावश्यक रहेको जिकिर। बोनस र हकप्रद सेयरको अङ्कित मूल्यमै पुँजीगत लाभकर लगाउने निर्णयबाट सरकार पछि हट्यो। अब पुरानै विधिबाट पुँजीगत लाभकर गणना गरिने। ग्वाटेमालामा फेरि अर्को ज्वालामुखी विस्फोट, मृत्यु हुनेको संख्या 75 पुग्यो, 200 भन्दा बढी बेपत्ता। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।